जब तपाईले युएईमा आएर भिसा लिनुहुन्छ नि, त्यस पछाडि सुरुमै तपाईले गर्ने भनेको ILOE insurance तिर्नुहोस् है। कुनै कुनै कम्पनीले त आफै पनि तिरिदिन्छन् भनेको सुन्छु, तर यो चाहिँ आफैले तिर्नुपर्ने हो। यदि कम्पनीले तिरेनन् भने पनि कुनै तर्क नगरिकन आफै तिर्नुहोला। तपाईले कुन कम्पनीमा काम गर्दै हो त्यो कम्पनी बन्द भयो भने, अर्थात् कम्पनीले कहिलेकाहीँ डाउन साइज गर्छ, मान्छेहरूलाई निकाल्ने काम पनि गर्छ। त्यस्तो बेलामा तपाईलाई जागिरबाट निकालियो भने सरकारले, युएई सरकारले 3 महिनासम्म तपाईको तलबको 60% पैसा तपाईलाई दिन्छ। त्यो बेलामा तपाईले अर्को जब खोज्न सक्नुहुन्छ। भिसा लिएको 4 महिनाभित्रमा यो इन्सुरेन्स तपाईले गर्नु भएन भने 400 दिराम फाइन पर्छ र तपाईले ढिलो इन्सुरेन्स तिर्नुभयो भने, जसले अगाडि नै यो इन्सुरेन्स गरेको छ तर ढिलो गर्नुभयो भने 200 दिराम फाइन पर्छ। मैले चाहिँ 400 दिराम फाइन तिरिवरी यो इन्सुरेन्स आफै गरेँ, तपाई पनि आफै गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कसरी गर्ने।
गुगलमा गएर ILOE insurance type गर्नुहोस्, सेक्टर प्राइभेटमा क्लिक गर्नुहोस्, ID number, mobile number, date of birth भर्नुहोस्, भेरिफिकेसन कोड मोबाइल नम्बरमा आउँछ, त्यो ओटिपीमा भर्नुहोस्। 24 महिनाको 126 दिराम देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्, के कति तिर्ने समरी देख्नुहुन्छ, तल टिक लगाउनुहोस्, इमेल आइडी भर्नुहोस् र ओके गर्नुहोस्। समरी पे देख्नुहुन्छ, कार्ड नम्बर लेख्नुहोस्, कार्ड एक्सपायरी महिना र साल भर्नुहोस्, भ्यालिडेसन कोड कार्डमा 3वटा हुन्छ त्यो लेख्नुहोस्, पेमा क्लिक गर्नुहोस्। खातामा भएको मोबाइल नम्बरमा ओटिपी आउँछ, त्यो लेख्नुहोस् र सबमिट गर्नुहोस्। पासवर्ड सुरक्षित राख्नुहोस्, पेमेन्ट सक्सेसफुल हुन्छ।